महाभारतमा पनि विचार र तरवारको बीच युद्ध भएको छ। श्री कृष्णका विचारका अगाडि अर्जुनको तरवार झुकेको छ। एरिस्टोटल, प्लेटो, अरू यी विभिन्न महान व्यक्तिहरू कलमकै कारण संसारमा प्रख्यात भएका छन्। अस्तिसम्म भारतले त्यो ड्याम नखोलेर कम्ती टेन्सन भएन नेपालमा।
जब धन बोल्छ सत्य आफै मौन हुन्छ, विलियम सेक्सपियरको यो भनाइसँगै स्वागत छ। हेर्दै हुनुहुन्छ एमएमएस एन्टरटेनमेन्ट, साथमा छु म प्रसन्न रिमाल। र आजको यो विशेष प्रस्तुति भन्न चाहन्छु म, किनकि आज मसँग एकदमै सानो हुनुहुन्छ तर निकै नै होनहार प्रतिभा हुनुहुन्छ। उहाँ अहिले सामाजिक सञ्जाल युट्युब, फेसबुक सबैतिर भाइरल हुनुहुन्छ। थाहा पाइसक्नु भएको छ तपाईँले को हुनुहुन्छ भनेर। अंकित संग्रौला, 11 वर्षीय भाइ अंकित संग्रौला आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर आज हामीले विशेष कुराकानी गर्नेछौँ। एमएमएस इन्टरटेनमेन्टमा स्वागत छ।
नमस्ते, thank you.
अहिले निकै चर्चा परिचर्चा तपाईँको छ होइन, युट्युबमा, फेसबुकमा सबैतिर तपाईँको चर्चा परिचर्चा छ। तपाईँको एउटा के थियो त्यो विषय?
विज्ञान अभिशाप होइन वरदान हो विषयको पक्षमा चाहिँ बोलेको थिएँ मैले।
4 मिनटको यो वाद विवाद प्रतियोगिताको भिडियोले आज तपाईँलाई एउटा भाइरल बनाइरहेको छ, कस्तो लाग्छ?
I am happy है। I have done our work, I got the success, I am happy. म एकदमै खुसी छु। लाइक कमेन्ट सेयर गर्नुभयो सबैजनाले, I am happy.
अङ्कितलाई थाहा थियो यो 4 मिनटको भिडियोले चाहिँ मलाई आज यति धेरै चर्चा परिचर्चा दिलाउँछ भनेर थाहा थियो तपाईँलाई?
खासमा मलाई चाहिँ यो केही पनि थाहा थिएन, मलाई यो परिचर्चा के गर्छ भनेर। खासमा प्रिन्सिपल सरले यो एउटा वाद विवाद कम्पिटिसन भएको I think 13-14 दिन गरिसकेको थियो। आएर चाहिँ मलाई विपक्ष दुइटैमा के अरे मैले चाहिँ अब यसो हारियो भनेर गरेँ। अनि यताउति गरेपछि चाहिँ सरले अब मैले पक्षमा बोल्न पाएको भए त राम्रै भन्थेँ भने मैले, किनभने म त विज्ञानको पक्षमा थिएँ, पक्षमै थिएँ। अनि मैले सरले चाहिँ फोटो मलाई जे होस् भिडियो गर्न लाउनु भयो। भिडियोमा चाहिँ सरले भिडियो गर्नुभयो, भन्दा भन्दै भिडियो गरेपछि चाहिँ सरले फेसबुकमा हालिदिउँ भन्नुभयो आखिरमा। अनि मैले चाहिँ हुन्छ सर हालिदिनु, फेसबुकमा हाल्दा केही नि हुँदैन भने। सरले फेसबुकमा हालिदिनु भयो। त्यहाँदेखि त अब अरू पेजहरूले के त्यो भिडियोलाई निकाले, अब हाले, आफ्नो पोस्ट पेज गरेँ। अनि सिम्पली यो चाहिँ मलाई थाहा थिएन यो यति हिट हुन्छ भनेर।
सायद यो कुरा तपाईँको स्कुलको टिचरहरूलाई पनि थाहा थिएन होला सायद। यति धेरै अङ्कितले बोलेका ती शब्दहरूमा एउटा मार्मिक शब्दहरू थियो होइन, विज्ञानको विषयमा बोलेका कुराहरू एकदम सत्य तथ्य थियो होइन।
हजुर,
अनि बाबा मम्मीले के भन्नुभयो भिडियो हेरिसकेपछि, भाइरल भइसकेपछि अङ्कितलाई बाबा मम्मीले के भन्नुभयो?
They motivated me even though they told अझै राम्रो गर्नु होइन, अब अझै टाइम छ, अझै राम्रो गर्दा हुन्छ, you have done well up to now, अझै राम्रो गर्दा हुन्छ तपाईँले, तिमीले अझै राम्रो गर्दा हुन्छ, you have to try. उहाँले मलाई अब इन्करेज गर्नुभयो, बधाई दिनुभयो सिम्पली।
योभन्दा अगाडि पनि तपाईँले यस्तो प्रतियोगिताहरू, वक्तित्व कला प्रतियोगिता, हाजिर जवाब प्रतियोगितामा भाग लिनुभएको थियो?
मैले सायद माउन्ट भ्यूमा आएर चाहिँ एउटा विकासका लागि गुणस्तरीय शिक्षा, सबैका लागि सुरक्षित शिक्षण जस्ता अन्य एउटा टपिक थियो रिलेटेड टु है, त्यो टपिक चाहिँ अब जे होस् स्टुडेन्ट्सको लागि रिलेटेड थियो। मैले त्यसमा भाग लिएँ। त्यो चाहिँ इन्ट्रा स्कुल कम्पिटिसन थियो भित्रकै, द्याट त्यहाँ चाहिँ म फर्स्ट भएँ। अनि कम्पिटिसन हुँदै गयो, निकै हुन्थ्यो स्कुलमा, मैले भाग लिन्थेँ प्रायः जस्तो कम्पिटिसनहरूमा।
तपाईँको यो स्पिच करियर है, तपाईँले यो एउटा स्पष्ट वक्ता हुनुहुन्छ अहिले, तपाईँको बोलीको अहिले जादु चलिरहेको छ होइन, तपाईँको यो स्पिच करियर चाहिँ कहाँबाट सुरु भयो?
मेरो speech career Mount View gave me the opportunity है। माउन्ट भ्यूमा आएदेखि नै मैले स्पिचको त्यो सुरु गर्न थालेँ। सानैमा म स्टोरी टेलिङ कम्पिटिसन्सहरूमा म भाग लिइरहन्थेँ, पोएम कम्पिटिसनहरूमा भाग लिइरहन्थेँ। त्यसरी आउँदाखेरि चाहिँ मैले एउटा कम्पिटिसन चाहिँ एउटा जे होस् मैले त्यही अघि नै भनिहालेँ, विकासका लागि गुणस्तरीय शिक्षा भन्ने त्यो टपिकदेखि चाहिँ माउन्ट भ्यूदेखि नै मैले अपर्च्युनिटी पाएँ होइन। यो स्पिच करियर भनेको चाहिँ माउन्ट भ्यूबाटै खासमा स्टार्ट भएको हो। त्यहाँबाट चाहिँ म एसेम्ब्लीमा प्रायः जस्तो स्पिचै दिन्थेँ। मेरो क्लासको टर्म्सहरूमा म बेला बेला कता कता स्पिच दिन्थेँ। त्यति बेलै करियर बढ्दै गयो होइन, स्पिच अलिकति अब एबिलिटी आयो। अनि
तपाईँको यो स्पष्ट वक्ताको रूपमा आउँदाखेरि बाबा मम्मीको कस्तो सपोर्ट छ तपाईँलाई? बाबा मम्मी के गर्नुहुन्छ तपाईँको, त्यो पनि भनिदिनुहोस् न।
मेरो बाबा चाहिँ काठमाडौँ स्कुल अफ ल युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ। मम्मी पहिला पढाउनुहुन्थ्यो, अहिले घरमै हाउसवाइफ हुनुहुन्छ। चाहिँ खासमा यो प्यारेन्ट्सहरूको चाहिँ इम्पोर्टेन्ट रोल छ। सानैदेखि म बसेकै हुँ प्यारेन्ट्ससँगै, प्यारेन्ट्सले अब इन्करेज गर्नुभयो। अनि मैले चाहिँ खासमा यो आफू मैले लेखेँ, मैले लेखेर चाहिँ टिचरलाई अलिकति एडिट गरिदिनु भनेर दिएँ।
टिचरले एडिट गरिदिएपछि चाहिँ मैले घरमा गएर बाबालाई देखाउँदा चाहिँ अलिकति यहाँ मिलेन कि भनेर चाहिँ हल्का हल्का करेक्ट गरिदिनु भयो। त्यहाँदेखि चाहिँ मैले भन्ने प्र्याक्टिस गरेँ।
एउटा कस्तो हुन्छ भने अंकित, एउटा घर बलियो हुनको लागि जग बलियो हुनुपर्छ होइन? तपाईँको फ्यामिली ब्याकग्राउन्डै बलियो छ होइन? बाबा मम्मीको सपोर्ट पनि त्यत्तिकै छ र आज तपाईँ यो ठाउँमा हुनुहुन्छ होइन? अनि बाबा मम्मीले अब भोलिको दिनमा तपाईँलाई एउटा साइन्समै लिएर जाने त्यो सोचिरहनु भएको छ कि के छ?
अब बाबा मम्मीले त त्यस्तो अब त्यो मलाई नै डिसाइड गर्नु दिनुहुन्छ होइन। बाबा मम्मीले अब त यही बन त भन्नुहुन्न, तर पनि I am interested in science, they also tell me to science है। इभन दो मलाई चाहिँ गुड एउटा लयर अथवा साइन्स एउटा नेसनको लागि, एउटा नेपाल देशको लागि एउटा ठुलो मान्छे बन्न मन छ मलाई, यो संसारकै लागि एउटा प्रख्यात मान्छे बन्न मन छ। मलाई चाहिँ जसरी भए नि है नेपालको एउटा प्राउड, एउटा नेसनल प्राइड हुनु पऱ्यो क्या नेपालको, अरू जे नभए नि एउटा नेपालको नेसनल प्राइड हुनु पऱ्यो, आफ्नो तर्फबाट मात्र होइन देशबाट सोच्नु पऱ्यो मैले।
तपाईँ यति सानो हुनुहुन्छ है, Sir Isaac Newton, Archimedes, Pascal, Albert Einstein, Gyanendra Shamsher नेपालकै हुनुहुन्छ उहाँ वैज्ञानिक, मदन भण्डारी, सबैको बारेमा कसरी हुन्छ यसरी ज्ञान? तपाईँ यति सानो हुनुहुन्छ।
म चाहिँ खासमा न्युज पढिरहन्छु, 1001 इन्भेन्सन्सहरूको त्यो साइन्सको किताबहरू पढिरहन्छु। प्रायः जस्तो साइन्सको किताबमा त फर्मुला नै हुन्छ, तर फर्मुला मात्र नभएर म चाहिँ न्युजहरू हेर्छु, न्युजको साइन्सको इन्भेन्सन्सहरू हेर्छु। त्यो चाहिँ कता कता साइन्ससँग रिलेटेड हुनसक्छ, त्यो चाहिँ किताबहरूमा पनि हुन्छ है। इभन दो डिफ्रेन्ट आर्टिकल्सहरू पत्रिकामा लामो लामो आर्टिकलहरू छापेको हुन्छ, म त्यो पनि पढिरहन्छु। त्यो पत्रिकामा गोर्खापत्र पत्रिकामा चाहिँ बिजनेस रिलेटेड त्यो इन्फर्मेसनहरू हुन्छ, त्यो चाहिँ जस्तो Stephen Hawking, Albert Einstein, sometimes त्यो त खेलकुद सम्बन्धी पनि हुन्छ, डिफ्रेन्ट अदर्स हुन्छ, त्यो म पत्रिका पढिरहन्छु। त्यहाँबाट चाहिँ मलाई पास्कलको त अब पास्कल, न्युटन अहिले नै बुकमै पढिन्छ वान, त्यसरी अब मलाई चाहिँ न्युज पत्र पत्रिका पढेर यहाँबाट थाहा भयो।
तपाईँलाई यसरी विज्ञानको बारेमा बोलिरहँदाखेरि सबभन्दा बढी प्रेरणा चाहिँ कुन चाहिँ वैज्ञानिकबाट मिलेको छ अहिलेसम्म?
मलाई चाहिँ अहिलेसम्म बढी प्रेरणा मिल्ने वैज्ञानिक भनेको चाहिँ Stephen Hawking and Albert Einstein हो। अल्बर्ट आइन्स्टाइन पनि एक रूपले चाहिँ अपाङ्गै हुनुहुन्थ्यो, तर उहाँ पनि एक महान वैज्ञानिक हुन्। इभन दो स्टेफन हकिन्स त उहाँ त पुरै नै अपाङ्ग हुनुहुन्छ, उहाँको सोच्ने शक्ति मात्र छ, उहाँको मस्तिष्कमा हल्का विकास भएको छ, सोच्ने शक्ति छ उहाँको, गहिरो रूपमा उहाँले सोच्नुहुन्छ। उहाँ शारीरिक रूपमा एकदम के भन्ने, उहाँ एकदम प्रबल नभए पनि उहाँको सोच्ने शक्ति, मस्तिष्क एकदमै विकास भएको छ, उहाँबाट पनि इन्सपिरेसनल हो। अल्बर्ट आइन्स्टाइन त झनै मेरो लागि एकदमै इन्सपिरेसनल हुन्। इभन दो पास्कल, न्युटन पनि ठुलै मान्छे हुन्, पास्कल पनि ठुलै मान्छे हुन्। यी सबै वैज्ञानिकहरूबाट चाहिँ I am inspired from them.
तपाईँ यति धेरै ट्यालेन्टेड हुनुहुन्छ, पढाइमा पनि ट्यालेन्टेड हुनुहुन्छ, तर अगाडि हाम्रो जुन वैज्ञानिकहरूको कुरा गरिरहेका छौँ हामीले, उहाँहरू चाहिँ एकदमै हुन्छ नि वैज्ञानिकहरू, अल्बर्ट आइन्स्टाइन भयो, सबै वैज्ञानिकहरू अहिले जो चर्चामा हुनुहुन्छ, जसको हामी किताब पढिरहेका छौँ, त्यो उहाँहरू चाहिँ पढाइमा चाहिँ एकदमै लस हुनुहुन्थ्यो होइन, एकदमै कम पढ्ने हुनुहुन्थ्यो। तपाईँलाई कस्तो लाग्छ एउटा पढाइले चाहिँ एउटा वैज्ञानिक हिसाबमा कतिको असर गर्ला?
त्यति बेलाको एज अहिलेको जस्तो थिएन, अहिलेको जस्तो पढाइ पढ्ने थिएन, कोर्स बुक पढ्ने थिएन। अनि खासमा अल्बर्ट आइन्स्टाइनले चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले घोकेर मात्र हुँदैन, हामीले पढेर मात्र जति बेला एउटै कुरामा होइन, हामीले व्यवहारिक शिक्षा निकाल्नुपर्छ। अल्बर्ट आइन्स्टाइनको त्यो थियो भनिन्छ, अल्बर्ट आइन्स्टाइनले 2 थियो, हाइएस्ट मार्क्स 3 थियो भनिन्छ है। अब यो के भन्ने, अब अल्बर्ट आइन्स्टाइन उहाँ यत्रो वैज्ञानिक हुनुभयो, उहाँ त मेहनतकै कारण हो नि त, मेहनतले हो नि त। उहाँ त सानोमै हुँदाखेरि पनि उहाँ त अब 3 मार्क्स 4 मार्क्स ल्याउने मान्छे उहाँ व्यवहारिक शिक्षामा जानुहुन्थ्यो क्या। म्याथको प्रब्लम सल्भ गरिन्छ त किन सल्भ गरिन्छ? म्याथको प्रब्लम त्यो इक्जाममा मार्क्स ल्याउन त सल्भ गर्ने होइन नि त, त्यसको एउटा केही रिजल्ट परिणाम आउनु पऱ्यो नि त। इक्जाममा मार्क्स ल्याउनलाई त सल्भ गर्ने होइन। त्यसैले त्यो अल्बर्ट आइन्स्टाइन 1 2 3 त्यो लो मार्क्स ल्याउने भनेको अब त्यो के भन्ने, त्यो त्यति धेरै चाहिँ त्यसको इफेक्ट पर्दैन भन्ने मलाई लाग्छ। जतिसम्म मान्छेको सोच्ने शक्ति प्रबल शक्ति हुन्छ, जतिसम्म मान्छेले ट्राई गर्छ, हार्डवर्क गर्छ, त्यति नै मान्छेको सक्सेस हुन्छ। त्यही भएर अल्बर्ट आइन्स्टाइन यस्तो न्युटनहरू जो पढ्नै नजान्ने भनिन्थ्यो, उहाँहरू पढ्न नजान्ने होइन, जान्ने हो, तर
उहाँहरू मात्रै त्यो किताबी किरा होइन, उहाँहरू व्यवहारिक तरिकाले लाग्नुहुन्थ्यो होइन?
व्यवहारिक तरिकाले लाग्नुहुन्थ्यो, सिम्पली त्यही हो।
अनि तपाईँले यो नेपालमा चाहिँ एउटा नासा जस्तो संस्थाहरू पनि खोलिनुपर्छ भनेर भन्नुभएको छ, सम्भव छ यो? तपाईँलाई कस्तो लाग्छ?
जे पनि कुरा त जे पनि सम्भव छ, इम्पोसिबलमै I'm possible हुन्छ, अनि कुरा त जे पनि सम्भव छ नि। किन खोलिँदैन क्या नेपालमा सङ्गठन?
नेपालमा विज्ञान पढ्नु भनेको मार्क्स, इक्जाममा मार्क्स ल्याउन मात्र विज्ञान पढ्नु हो त? यो विज्ञान पढ्नु सिम्पली भनेको त आफ्नो देशको लागि कन्ट्रिब्युट गर्न, एउटा इन्भेन्सन गर्न हो नि त। खालि त्यो किताबमा पढेर मात्र भएन नि त।
तर यहाँनिरको कन्डिसन कस्तो छ भने अंकित, एउटा हामी किताबी किरा होइन भन्छ नि होइन, हामी इक्जाम आउँछ होइन, त्यसपछि पढेको पढे पढेको पढे गर्ने होइन। त्यो बालबालिका, नेपालको बालबालिकाहरूमा पनि तपाईँ त्यति धेरै इन्टेलिजेन्ट हुनुहुन्छ, यति धेरै ट्यालेन्टेड हुनुहुन्छ होइन, नेपाली बालबालिकाहरू पनि त्यो तरिकाको शिक्षा छैन। जस्तो तपाईँ एउटा साइन्समा लाग्नुहुन्छ त्यही तरिकाले लाग्नु भएको छ, तपाईँलाई फ्यामिलीको सपोर्ट छ, स्कुलको सपोर्ट छ, कोही गायकी हुनुहुन्छ यहाँ होइन, तरै पनि त्यस्तो हुन्छ नि प्रतिभा प्रस्फुटन हुने एउटा ऊ छैन के, व्यावहारिक वातावरण छैन नेपालमा। के भन्नुहुन्छ यसमा?
म चाहिँ के भन्न चाहन्छु भने नेपालमा यो व्यावहारिक वातावरण हुनुपर्छ। नेपालमा यो व्यावहारिक वातावरण भएन भने चाहिँ नेपालको जति ट्यालेन्ट्सहरू छ है, सिङ्गिङ ट्यालेन्टै होस्, डान्सिङ ट्यालेन्टै होस्, इभन दो मेनी ट्यालेन्टहरू नेपालमा छ, यो ट्यालेन्टलाई एक्सप्लोर गर्नु पऱ्यो क्या। आउटर वर्ल्डमा गोर्खासको एउटा इमान सान राख्नु पऱ्यो क्या। नेपाल पहिलाको हामीले पहिलाको सोचेर हुँदैन, अब आउने भविष्यको हामीले सोच्नुपर्छ। पहिलाका पुर्खाका अब हामी गर्व गरेर हुँदैन, अब हाम्रा आउने जेनेरेसनको लागि अब हामीले गर्व गरिदिने, उनीहरूको लागि गर्व हुने चिज बनाइदिनु पऱ्यो क्या। त्यसैले नेपालको यो जे होस् यो ट्यालेन्टहरू चाहिँ आउटर वर्ल्डमा एक्सप्लोर होस् क्या।
प्रतिभा प्रस्फुटन हुनको लागि अब जस्तो स्कुल आफ्नो परिवारले पनि सपोर्ट गर्दैन कि, जस्तो फर the example तपाईँ मानौ गायनमा ट्यालेन्टेड हुनुहुन्छ होइन, त्यो तरिकाको ऊ छैन क्या, एउटा बच्चाहरूलाई अलि माथि मोटिभेसन गर्ने टाइपको परिवारले पनि मोटिभेसन गर्नुहुन्न, त्यसरी के छ त यसमा लागेर भन्ने तरिकाको ऊ छैन कि, के भन्नुहुन्छ यसमा?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यसमा सिम्पली कुरा गर्दाखेरि चाहिँ यो जुन चाहिँ हामीसँग त्यो ट्यालेन्टहरू यो भएको छैन नि, यसमा चाहिँ एउटा गभर्मेन्टको इन्स्टेबिलिटीको कारण पनि हुनसक्छ। यसमा म प्रायः जस्तो चाहिँ कस्तो हो भन्दाखेरि अहिले नेपालको मान्छेहरू एजुकेटेड भइसकेको छ, एजुकेसन बच्चा बच्चीहरूलाई दिनुपर्छ भनेर उहाँहरूले एजुकेसनको त्यो माध्यम चाहिँ बनाइसक्नु भएको छ क्या। उहाँले त्यो एजुकेसन गर्नुपर्छ भनेर उहाँले सोचिसक्नु भएको छ। त्यसैले यो सोचेर चाहिँ उहाँले यो अलिकति गभर्मेन्टको इन्स्टेबिलिटीको कारण पनि हो। अनि अर्को चाहिँ फेरि नेपालमा चाहिँ हल्का हल्का कतै कतै रुरल एरियाजमा चाहिँ हल्का एजुकेसनको कमी पनि हुनसक्छ, अवेरनेसको कमी पनि हुनसक्छ। नेपालमा अब गणतन्त्र आएको त्यति पनि भएको छैन नेपालमा, त्यही पनि नेपालले चाहिँ अब कोसिस गर्नुपर्छ। अब यो हामीले सकिँदैनौँ, यो सकिन्न है, अब हुँदैन, नेपालमा नासा खोल्ने रे भन्दा कसरी हुन्छ, यो कुरा सोच्ने होइन, सम्भव छैन, त्यो कुराहरू आउन सक्छ।
सम्भव छैन होइन, त्यो कुराहरू आउँछ।
तर त्यो कुरालाई आउने नपार्न चाहिँ जस्तो त्यो कुरा आउनु भएन क्या, हामीले डेभलप गर्नु पर्यो। होइन भनेर बस्यो भने त केही पनि हुँदैन नि, विकास आफैबाट गर्ने हो।
विकास चाहिँ आफैबाट गर्ने होइन,
अनि होइन भनेर बस्यो भने त केही पनि हुँदैन नि।
केही पनि हुँदैन।
होइन तपाईँले भात खानु हुँदैन भनेर बस्नु भने तपाईँ त भात पनि खानुहुन्न नि। भात खाएको के काम भनेर बस्ने हो भने त भात पनि नखाने, केही पनि नखाने, केही कामै नगर्दा भइहाल्यो नि। यो त सिम्पली।
अंकितको जस्तै सोच सबैको होस् यही चाहन्छु म। अंकित जस्तै नेपालमा धेरै प्रतिभाहरू लुकेर बसेका छन्। तपाईँ जस्तै कोही साइन्स पढ्न चाहनुहुन्छ, कोही गायक बन्न चाहनुहुन्छ, सबैको प्रतिभा प्रस्फुटन हुने एउटा माहौल बनोस् होइन। अब यो कुरा अलिकति म मोड्छु अंकितलाई। अब यो कुरा त सुनिहाल्यौँ हामीले होइन, सबै अब राजनीतिक कुरादेखि लिएर शिक्षाका कुरादेखि लिएर सबै कुरा तपाईँलाई आउँछ, त्यो कुरा थाहा छ र त्यो विषयमा तपाईँ मजाले बोल्नु पनि हुन्छ। अब म तपाईँलाई एउटा सानो टपिक्स दिन्छु, त्यसको बारेमा तपाईँले एउटा एनी टपिक्समा तपाईँले गर्न सक्नुहुन्छ, त्यो मलाई थाहा छ होइन। एउटा टपिक्स दिन्छु, त्यसमा तपाईँले एउटा वाद विवाद टाइपमा पक्षमा बोल्नुपर्छ है त।
हजुर हजुर हुन्छ।
तरबारभन्दा कलम बलियो भन्नेमा चाहिँ आफ्नो तर्कहरू चाहिँ छोटो मिठो तर्कहरू चाहिँ राखिदिनुहोस् न पक्षमा।
खासमा तरबारभन्दा कलम नै ठुलो। कलमका कारण महाभारतमा भनिएको छ, हामीले विचार व्यक्त गर्छौँ, हामीले महाभारतमा पनि विचार र तरबारको बिच युद्ध भएको छ। श्री कृष्णका विचारका अगाडि अर्जुनको तरबार झुकेको छ। आज संसारका हरेक महान महान व्यक्तिका अगाडि कलम छ। हरेकका हातमा कलम भएकाले आज संसारमा कयौँ मानिस प्रख्यात भएका छन्। यी प्रख्यात हुनुको कारण नै कलम। एरिस्टोटल, प्लेटो, अरू यी विभिन्न महान व्यक्तिहरू कलमकै कारण संसारमा प्रख्यात भएका छन्। अरू त के, कलमको सहायताले आज मान्छेले समाजमा एउटा शान्ति फैलाउन सकेको छ। जसरी जेएस मिल्लरले भन्नुभएको छ, विचारले समाजलाई सन्तुलित राख्छ। यसरी कलमले त्यस विचारलाई व्यक्त गर्ने एउटा माध्यम हुन्छ। कलम एउटा विचारलाई व्यक्त गर्ने एउटा माध्यम हुन्छ र त्यो माध्यम र त्यो कलम आज संसारमा यति प्रख्यात भएको छ कि त्यो हामीले सोच्न पनि सक्दैनौँ। खासमा तरबारकै कुरा हेरौँ न, रुवान्डा, अफगानिस्तान, सिरिया, रुवान्डा हुँदै आज अनेकौँ देशका युद्धसम्म आइपुग्दा तरबारले हामीलाई के दियो? तरबार भनेको खासमा शस्त्र अस्त्र हो के। शस्त्र अस्त्रले आज संसारमा यति शस्त्र अस्त्रको होडबाजी भएको छ कि सम्पूर्ण संसारै त्रस्त छ। अब भन्नुहोस् त, कलम ठुलो कि तरबार ठुलो? यदि तरबार ठुलो हो भने कसरी चाहिँ तरबारले शस्त्र अस्त्रको होडबाजी निम्ति आएको छ र कसरी कलमले चाहिँ संसारमा एउटा सन्तुलित संसार शान्त बनाएको छ। नेपालमा 13 वर्ष युद्ध भयो, त्यस युद्धमा पनि तरबारकै कारणले त्यतिजना मानिसको मृत्यु भयो। अरू त के भन्ने नि, अब तरबारकै कारणले आज संसारमा चाहिँ अब पृथ्वीनारायण शाहले तरबारले नेपाल बनाए, तर नेपाल बनाए पनि जुन देश तरबारका कारणले आज संसारमा प्रख्यात भएका छन् नि, ती देश टिकेका छैनन्, ती देश सन्तुलित रहेका छैनन्। किनभने तरबारले झगडा निम्त्याउँछ र झगडाले विनाश निम्त्याउँछ। यही विनाश रोक्नका लागि कलमको धेरै नै महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा विद्यार्थीको शोभा कलम हुन्छ, एउटा डाक्टरको शोभा कलम हुन्छ, एउटा पत्रकारको शोभा कलम हुन्छ, सबैको शोभै कलम हो। र यो कलमलाई तरबारभन्दा तल्लो स्थानमा देख्नु भनेको मूर्खता हो, मनोरोग हो, भ्रम हो। त्यसैले कला धेरै नै महत्त्वपूर्ण हुन्छ, कलम धेरै नै महत्त्वपूर्ण हुन्छ। कलमले कला निम्त्याउँछ र यो कला चाहिँ संसारमा यति प्रख्यात भएको छ। जसरी एक प्रसिद्ध कविले भन्नुभएको छ, कला जीवनको वृक्ष हो, कला जीवनको वृक्ष हो। त्यो कला चाहिँ हामीले, हो त्यो कलालाई चाहिँ हामीले कलमको सहायताले त्यो कला निर्माण गर्न सक्छौँ। तरबारले खालि झगडा निम्त्याउँछ, तरबार कलमभन्दा विनाशकारी हुन्छ। कलम भनेको शान्ति फैलाउने चिज हो। एउटा वकिल जसले न्यायको फैसला गर्दछ, उसको शोभा कलम हुँदैन र? एउटा वैज्ञानिक जसले संसारमा ठुलो आविष्कार गर्छ, उसको शोभा कलम हुँदैन र? एउटा चिकित्सक जसले सम्पूर्ण मानिसलाई स्वस्थ बनाउँछ, उसको शोभा कलम हुँदैन र? हो, यही कलमले गर्दाखेरि आज संसारमा शान्ति फैलिएको छ। त्यसैले तरबार कदापि ठुलो होइन, कलम नै ठुलो हो। तरबारभन्दा कलम ठुलो हो। त्यसैले यो पक्षमै हामीले जानुपर्छ। कलमभन्दा तरबारभन्दा चाहिँ कलम एकदमै महत्त्वपूर्ण हुन्छ। धन्यवाद।
निकै नै मार्मिक शब्द, तरबारभन्दा कम नै बलियो हुन्छ। आफ्नो मार्मिक शब्द एकदमै तपाईँले ती बोल्नुभएका वर्डहरू सबैलाई मन छुने खालका थिए है।
हजुर,
अङ्कितलाई रमाइलो इन्टरटेनमेन्ट गर्न चाहिँ कतिको मन लाग्छ?
मलाई प्लेसेसहरू भिजिट गर्न मन लाग्छ, प्रायः जस्तो मलाई घुम्न मन लाग्छ फरेन कन्ट्रिजहरू, नेपालको कल्चरल हेरिटेजेसहरू मेनली मलाई रिलिजियस हेरिटेजेसहरू, इभन दो नेपालको हिस्टोरिकल थिङ्सहरू है, यसलाई हेर्न मन लाग्छ। अनि मलाई चाहिँ प्रायः घुम्नै मन लाग्छ। अलिअलि क्रिकेट गेम्समा चाहिँ क्रिकेट खेल्न मन लाग्छ मलाई प्रायः जस्तो। अनि म क्रिकेट खेलिरहन्छु साथीसँग स्कुलमा है। मेरो फेभरेट गेम चाहिँ क्रिकेट हो। इन्डोर गेम्समा चाहिँ chess, I like chess, even though many others म खेलिरहन्छु।
जस्तो माइन्ड गेमहरू चाहिँ बढी खेल्नुहुन्छ तपाईँले हो?
म माइन्ड गेम भन्नाले नि मेरो माइन्ड गेममा चाहिँ फेभरेट गेम चेस हो। चेसहरू म खेलिरहन्छु स्कुलमा। अहिले त बर्खाको सिजन छ, ग्राउन्ड नै हल्का हिलो हिलो हुन्छ, जान नि मन लाग्दैन। अनि टिफिन ब्रेकमा चेस खेलेर खाजा खाँदै बस्ने मिलिहाल्छ।
सिङ्गिङमा डान्सिङमा चाहिँ कतिको इन्ट्रेस्टेड छ?
मलाई सिङ्गिङ डान्सिङमा I am not interested too much, तर पनि म हेर्छु सिङ्गिङ डान्सिङ ट्यालेन्ट सोहरूमा त प्रायः जस्तो सिङ्गिङ डान्सिङ नै हुन्छ। म प्रायः जस्तो हेरिरहन्छु होइन सिङ्गिङ डान्सिङ। मलाई त्यति इन्ट्रेस्ट छैन सिङ्गिङ डान्सिङमा।
अब हामी यहाँ सानो गेम खेल्छौँ, किनकि यो एमएमएस एन्टरटेनमेन्ट भनेको चाहिँ एउटा रमाइलो च्यानल पनि हो। हामी कुरा मात्रै गर्दैनौँ, तपाईँको त्यो ट्यालेन्ट हामी सबैले देखिसकेका छौँ, अब दुनियाँ साराले देखिसक्नु भएको छ तपाईँको त्यो प्रतिभा। अलिकति हामी रमाइलो पनि गरौँ अंकित है। म तपाईँलाई केही क्वेसन सोध्छु, तपाईँले त्यसको एन्सर दिनुपर्छ है।
हुन्छ हुन्छ, ओके ओके, हुन्छ हुन्छ।
रेडी हो? अलिकति कमेडी टाइपको पनि हुन्छ है यसमा चाहिँ मिलाउनै पर्छ भन्ने ग्यारेन्टेड छैन है त। पहिला म तपाईँलाई एउटा क्वेसन सोध्छु है त। तपाईँ 3 दिनको लागि देशको पावरफुल व्यक्ति हुनुभयो भने के गर्नुहुन्छ?
3 दिनको लागि देशको पावरफुल व्यक्ति भयो भने चाहिँ म के गर्छु भन्दाखेरि, इभन दो म चाहिँ अब के भन्ने, एउटा पोस्ट हुन्छ नि, जुनै पोस्ट भयो नि, एउटा कुरा म देशको लागि कन्ट्रिब्युट गर्छु। आर्मी पोस्टकोमा भयो भने पहिलो नम्बर म नेपालमा हात हतियारको एउटा संरक्षण गरेर राख्छु। अनि अर्को कुरा भनेको म यदि प्राइम मिनिस्टरै भयो भने पहिलो नम्बर नेपालमा करप्सन हटाउँछु। अनि पछिको नेपालमा पूर्वाधारहरूको विकास गर्छु। 3 दिनमा हुने त केही होइन, तर पनि 3 दिन पनि एकदम एक वर्षकै समय हुनसक्छ। 3 दिन एक वर्षको समय हुनसक्छ र एक वर्ष चाहिँ 3 दिनको समय पनि हुनसक्छ। त्यसैले यो हामी चाहिँ के भन्ने, यो त अब एकदमै इन्ट्रेस्टिङ भयो क्या। यो हामीले यो देश विकास गर्नुपर्छ, हामीले एनी how country develop गर्नुपर्छ। म यस्तो पोस्टमा भयो भने त म त I am freely है, म फ्रिली यस्तो गुन्डा चोर डाकाहरूसँग म डराउँदिनँ। हजुर, यिनीहरू जो नेपालमा यी हिंसा भड्काउनेहरू छन्, म डराउँदिनँ। अहिलेको पुलिसको कन्डिसनै कस्तो छ भनौँ न, नेपालको अर्थतन्त्र कमजोर छ, उल्टै नेपालमा प्रेसर परिरहेको छ क्या। अस्तिसम्म भारतले त्यो ड्याम नखोलेर कम्ती टेन्सन भएन नेपालमा। त्यो ड्याम के हो, नेपालमाथि यसरी हस्तक्षेप हुनु राम्रो हो? ड्याम खोल्नु परेन भारतले, भारतलाई नै क्षति भयो अहिले त्यो ड्याम ढिलो खोलेर। पानी
साँचो नेपालसँग छ, तर भारत हाम्रो नेताहरूले चाहिँ भारतसँग खोल भनेर आग्रह गरिरहेछन्।
खोल भनेर आग्रह गरिरहेछन्, तर भारतले हस्तक्षेप गरिरहेको छ। हो, यो हस्तक्षेप हुन दिनु भएन क्या, हामीले हस्तक्षेप रोक्नु पर्यो।
ओके ठिकै छ होइन। अब अर्को क्वेसन छ, त्यो चाहिँ अलिकति कमेडी छ होइन। 500मा किनेर है, 500मा किनेर 200मा बेच्दा कति फाइदा हुन्छ?
500मा किनेर 200मा बेच्दा फाइदै हुँदैन नि। फाइदा त किन हुन्छ र? 500मा किनेर 200मा बेच्दा कहाँ फाइदा हुन्छ नि?
यो अलिकति माइन्ड गेम छ है, म फेरि पनि भन्छु है तपाईँलाई, 500मा किनेर 200मा बेच्दा कति फाइदा हुन्छ? यो चाहिँ रमाइलो।
होइन, फाइदै हुँदैन। 5 0 शून्य हुन्छ, फाइदै हुँदैन नि। 500मा किनेर 200मा बेच्दाखेरि कहाँ फाइदा हुन्छ नि? अनि हजुर
यसको एन्सर म भनिदिउँ, 100 रुपियाँ फाइदा हुन्छ। कसरी भनौँ, पान भनेको खाने पान है, पान 100मा किनेर 100मा बेच्दा है, पान चाहिँ खाने पान चाहिँ 100 रुपियाँमा किनेर 100मा बेच्यो भने 100 रुपियाँ फाइदा हुन्छ।
हजुर हजुर, 500मा किनेर 200 रुपियाँमा हो 100 रुपियाँ फाइदा हुन्छ।
200मा बेच्दा 100 रुपियाँ। मैले चाहिँ खाने पानको कुरा गरिरहेको थिएँ, यो रमाइलो होइन।
हजुर हजुर,
अब अर्को क्वेसन छ है त म, पूर्वतिर फर्किएको गाईको पुच्छर कतातिर फर्किएको हुन्छ?
मैले यो क्वेसन सुने जस्तो नि लाग्यो।
एकचोटि फेरि, पूर्वतिर फर्किएको गाईको पुच्छर कतातिर फर्किएको हुन्छ?
गाईको पुच्छरै पूर्वतिर फर्किया हुन्छ होला, तलैतिर फर्किया हुन्छ नि। हो, तलैतिर फर्किया हुन्छ नि, के को पूर्वतिर फर्किन्छ नि, तलैतिर फर्किया हुन्छ नि गाईको पुच्छर।
मेरो क्वेसनको एन्सर नै यही थियो, पूर्वतिर फर्किएको गाईको पुच्छर भुइँतिर फर्किएको हुन्छ है।
पुच्छर त भुइँतिरै फर्किया हुन्छ नि, तलैतिर फर्किया हुन्छ।
एकदम ट्यालेन्ट हुनुहुन्छ, मिलाउनु भयो होइन। 1देखि 100सम्म कतिवटा एक हुन्छन् थाहा छ?
1देखि 100सम्म कतिवटा एक हुन्छन्? 1देखि 100सम्म कतिवटा एक होला नि त?
यस,
एक दुईवटा। 1देखि 100सम्म सायद दुईवटा हुन्छ कि, अब गर्न थाल्यो भने त निकै हुन्छ नि 1देखि 100।
ठिक छ, नगर्नुहोस्, यसको एन्सर म भनिदिन्छु होइन।
हजुर
21वटा हुन्छ, 21वटा।
हजुर, 21वटा, 1 2 3।
अब मेरो लास्ट क्वेसन छ होइन। एउटा झुप्रो घरमा आगो लाग्यो है, एउटा झुप्रो घरमा आगो लाग्यो, थाहा छ हजुरलाई झुप्रो घर भनेको? झुप्रो भनेको गाउँमा बनाएको त्यो परारहरूले बनाएको घर हुन्छ है। एउटा झुप्रो घरमा आगो लाग्यो, एउटा पक्की घर भनेको चाहिँ बिल्डिङ घर, जो तपाईँले भन्नुहुन्थ्यो नि यहाँको भूकम्प आइसकेपछि अहिले बिल्डिङहरू लड्छन् भन्नुहुन्थ्यो नि, त्यस्तो बिल्डिङ घर होइन। एउटा झुप्रो घरमा आगो लाग्यो, अर्को एउटा बिल्डिङ घरमा आगो लाग्यो होइन। फर्स्टमा एम्बुलेन्स आएर कुन घरमा आगो निभायो?
बिल्डिङ घरमा।
बुझ्नुभयो मेरो क्वेसन?
हजुर हजुर,
फेरि सोध्छु है त एकचोटि। एउटा झुप्रो घरमा आगो लाग्यो, एउटा पक्की घरमा आगो लाग्यो होइन। एम्बुलेन्स आएर चाहिँ पहिला कुन चाहिँ घरमा आगो निभायो?
एउटा झुप्रो घरमा आगो लाग्यो, एउटा पक्की घरमा आगो लाग्यो। बिल्डिङहरूमा एम्बुलेन्स आएर कुन घरमा निभायो? होइन, बिल्डिङ घरमै निभाउँछ नि, बिल्डिङ घर त सिटीहरूमा हुन्छ। एम्बुलेन्स आएर कुन घरमा निभायो? अब कुन घरमा निभायो?
एन्सर म भनौँ, एम्बुलेन्सले कहिले पनि आगो निभाउँदैन।
हजुर भन्दा ओहो या, एम्बुलेन्सले आगै निभाउँदैन नि।
ठिकै छ, निकै रमाइलो गेम खेल्नुभयो होइन। यो हाम्रो एउटा इन्टरटेनमेन्ट च्यानल हो, त्यहीबाट हामीले इन्टरटेनमेन्ट गरिरहेका थियौँ ताकि हाम्रो हेर्ने दर्शकहरूले पनि तपाईँको इन्टरभ्यू फर्स्टदेखि लास्टसम्म हेरौँ होइन। रेड क्रसको एउटा भनाइ छ, पहिला आफू बाँचौँ अनि अरूलाई बचाउँ, पहिला हामी बाँच्यौँ भने न अरूलाई बचाउन सक्छौँ। तपाईँको यो अमूल्य समय हाम्रो एमएमएस एन्टरटेनमेन्टलाई दिनुभयो, त्यसको लागि thank you so much.
हजुर, thank you, thank you all of you.
MMS Entertainment.